हरियाली नै म यतिखेर प्लेन चाहिँ तलबाट, म चाहिँ माथिबाट उडिरहेको रे गाइज। त्यही पनि 1-2 मिनटले चाहिँ म अगाडि रे। Hello guys, welcome back to my new vlog गाइजहरू। स्वागत छ गाइजहरू तपाईँहरूलाई मेरो नयाँ भ्लग भिडियोमा। र गाइजहरू के छ तपाईँहरूको हालखबर गाइजहरू? आशा छ गाइजहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ गाइजहरू स्वस्थ व्यस्त र मस्त हुनुहुन्छ गाइजहरू। र गाइजहरू म यतिखेर हाम्रो हरियाली नै म यतिखेर गाइजहरू म यतिखेर जाँदैछु, गाइजहरू म यतिखेर जाँदैछु हाम्रो हरियाली नै हरियाली भएको ठाउँमा। यही हो भन्न खोजेको मैले चाहिँ। सो गाइजहरू देख्दै हुनुहुन्छ यो पुरै हरियाली नै हरियाली। र गाइजहरू घाम पनि एकदम चर्को छ, पसिना आउन लाग्यो। र दिउँसोको 4 बज्दैछ र म छु यो हाम्रो पुरै हरियाली नै हरियाली भएको ठाउँमा। झाडी पनि एकदम छ, सर्प पनि हुनसक्छ, टोक्न पनि सक्छ, त्यस्तै हो। र गाइजहरू आज चाहिँ मेरो त्यस्तो म यसो अब देख्नु नै भएको छ होइन, अब यता कोही पनि छैन। आज चाहिँ म चाहिँ फन्नी भ्लग भिडियो बनाउन सकिनँ गाइजहरू। अब के गर्ने यहाँ, अब यस्तो बारीमा मान्छेहरू कोही पनि हुँदैनन्, कसरी बनाउने फन्नी भ्लग भिडियो बनाउन नि गाह्रो हुन्छ। अब यता यता हुने भनेको अब कि त स्याल, कि त न्याउरी मुसो, कि त सर्पहरूसँग फन्नी भ्लग भिडियो बनाउन खोज्यो भने आफैलाई घाटा छ, त्यो तपाईँहरूलाई थाहै नै छ के हुन्छ। सर्पहरूसँग न्याउरी मुसोसँग जुझ्न खोज्यो भने चाहिँ हालत के हुन्छ भन्ने कुरा त्यो तपाईँलाई नै थाहा छ। र गाइजहरू बिहानमा गाइजहरू सपना मैले खत्रै देखेँ कि प्लेन चाहिँ तलबाट, म चाहिँ माथिबाट उडिरहेको रे गाइज। त्यही पनि 1-2 मिनटले चाहिँ म अगाडि रे। हैट तेरिका गाइजहरू, यस्तो पनि सपना देखिँदो रहेछ गाइजहरू, अचम्मै हुने नि। के गर्नु, सपना पनि कस्तो आउँछ कस्तो, मलाई त गाइजहरू डेन्जरभन्दा एकदम डेन्जर खतरा खतरा सपना आउँछ के। हैट तेरिका के गर्नु, झोले जिन्दगी टन्न बममा मुखमा हाल्या छ, खाछ, सुत्या छ, यस्तै यस्तै डरलाग्दा सपनाहरू आउँछन्। के नै भन्नु छ र, जिन्दगी गल भैँसी पानीमा भने जस्तै हो के गाइजहरू, के गर्ने अब। र गाइजहरू आजकल त अब चाडपर्व नजिकै आइसक्यो गाइजहरू, पुरै है तिज लाग्दैछ, एकदम चारैतिर रमाइलो छ, पैसा पैसा खर्च गर्दैछन् मान्छेहरू, सपिङहरू जहाँ हेऱ्यो भिडभाड, यति भिडभाड हेर्नु मान्छे सबभन्दा अझै धेरै गाइजहरू है। भिडभाड हुने ठाउँ भनेको चाहिँ कपाल स्ट्रेट गर्ने ठाउँमा, ब्युटी पार्लरमा के ब्युटी, बिग्रेका बिल्डिङहरू ठिक बनाउने के भन्छ नि, त्यो बिग्रेका जति पनि पुराना बिल्डिङहरू हुन्छ नि तिनीहरूलाई रङ रोगन गरेर है, जस्तै पुराना भत्केका भए पनि कस्तो सपार्छ नि त, कस्तो राम्रो बनाउँछ नि, त्यस्तै ठाउँ भनेको के। मैले चाहिँ अब छोरा मान्छे भएर चाहिँ मैले चाहिँ अब भत्केका बिल्डिङहरू भनेको आइमाईको लागि चाहिँ ब्युटी पार्लर भनेको के गाइजहरू, बुझ्नु न। ब्युटी पार्लरमा, कपडा दोकानमा लास्टै भिड, यस्तो व्यापार हुने रहेछ कपडा दोकानमा, ब्युटी सबैभन्दा धेरै त ब्युटी पार्लरमा के। अब जति पनि तिनी मुख यस्तो थ्याप्टेका, यस्तो ब्याङ्गिएका, अनि ओठ नमिलेका, नाक चुच्चा भएका, आँखा यस्ता भएका, तिनीहरू सबै अब ब्युटी पार्लरमा गएर हेर्नु, जस्तै नराम्रा पनि च्वाक च्वाक देखिने कि। ब्युटी पार्लर त खत्रै मान्छे नै पुरै चेन्ज गर्दो रहेछ नि, आफ्नै बुढी पनि चिन्न नसक्ने गराइदियो रहेछ ब्युटी पार्लरले। के भन्नु छ र गाइजहरू, यस्तै हो। म त अचम्मै परेँ गाइजहरू यस्तो देखेर। के गर्ने अब, चाडपर्व नजिक पनि आइसक्यो, अब आइमाईहरूको के गर्ने, आफू पनि राम्रो बन्न मन लाग्छ, यस्तै हो, खान नि मन लाग्छ, घुम्न नि मन लाग्छ, त्यस्तै हो गाइजहरू, के भन्ने छ र, यस्तै हो। चाडपर्व चाहिँ मान्छेहरूले धेरै नै खर्च गर्छन् कि गाइजहरू। अब तेरिको उस्तै पऱ्यो भने गाइजहरू एउटै घरमा एउटै राँगो ढलाएर खान्छन् हो, त्यस्तो भोकाएको हुँदो रहेछन् कि मान्छेहरू पनि चाडपर्वमा त खानै नपाए झैँ गएर हेर्नु, एउटा खसी एक्लै सुइँकै नि पुरै घरमा, पुरै एउटै घरमा एउटै पाडा काटिदिने, एउटै खसी काटिदिने सिँगै। कुखुरा त अझै हेर्नु, कुखुरा त एउटै घरमा लगभग तपाईँको लगभग 6-7वटा कुखुरा काट्छन् कि चाडपर्वमा चाहिँ। अब रोस्ट खाने रे, लेग पिस खाने रे, पहेँटा खाने रे, के के खाने के के आइटम पनि कति हुन् के, त्यो कुखुरालाई पनि अचम्मै लाग्छ सोद्धा सोद्धा, त्यो कुखुरा पनि पागल हुन्छ के। म मेरो शरीर एउटै छ तर मलाई चाहिँ 100 थरी बनाएर खान्छन् भनेर कुखुरा शुद्ध ठक पर्छ होला के गाइजहरू यार। खाओ खाओ मलाई काट पकाएर एउटै थरीको बनाएर खाओ न, त्यो 100 थरी किन बनाउँछौ? मलाई कमसेकम एकै ठाउँमा राखेर खाए पनि कमसेकम मेरो लास त एकै ठाउँमा छ भन्ने त हुन्छ नि। 10 ठाउँमा लगेर 10 ठाउँ त 10 तरिकाले पकाएर खाइदिने पनि भन्छ यार, 10 तरिकाले खान्छन्। हैत्तेरिका मेरो अन्तिम संस्कार पनि कुन कुन ठाउँमा अलग अलग पनि छक पर्छ होला क्या गाइजहरू। है तेरिका लास्टै हो के, के भन्नु छ र। ल गाइजहरू देख्नुभयो म चाहिँ यहाँ धेरै ओहो कुरै कुरामा त गाइजहरू म त वहाँबाट यस्तै यहाँसम्म आइपुगेछु नि। हैत्तेरिका गाइजहरू कुरै कुरामा के हो यस्तो दिमाग पनि यस्तै छ क्या। तेरिका यहाँ आइपुगिसक्यो थाहै पाइनँ गाइजहरू, यस्तै हो गाइजहरू। मलाई चाहिँ एकदम भन्नुपर्दा एकदम फन्नी फन्नी भ्लग भिडियोहरू के बनाउन एकदम रुचि लाग्छ है, एकदम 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 भन्दा एकदम इन्ट्रेस्ट लाग्छ कि। म चाहिँ एकदम प्र्याङ्क भिडियोहरूबाट होइन, यसो फन्नी भ्लग भिडियोहरूबाट चाहिँ एकदम इन्सपायर हुन्छु कि गाइजहरू। म कमेडीहरूमा चाहिँ एकदम मेरो रुचि छ। र गाइजहरू मलाई चाहिँ यो मेरी भाषामा के जुन हाम्रो यो खड्काजी भन्ने थियो नि पहिला मेरी भाषामा आउँथ्यो कि त्यो खड्काजी भनेको जुन चाहिँ त्यो खड्काजीको एउटा चाहिँ भूमिका चाहिँ जुन खड्काजीले चाहिँ एउटा राम्रो रोल खेलेको थियो नि, त्यो एकदम राम्रो लाग्छ कि। कसरी भन्छ कि अप्सरा तिमी त मेरो परान हो, अप्सरा अप्सरा तिमी त मेरो परान हो, तिमी मेरो मुटु हो अप्सरा, तिमी बिना म त बाँच्नै सक्दैन अप्सरा भनेर भन्छ कि। गाइजहरू सर्प रहेछ क्या हो यहाँ त, झ्यासै डर लाग्यो। सर्प झाडी एकदम छ गाइजहरू, सर्प पनि हुनसक्छ यहाँ त। कस्तो सर्प भयो जस्तो लाग्यो कि। सो गाइजहरू हल्का सर्प भयो जस्तो लाग्यो, डराउँदै जस्तो लाग्यो। र गाइजहरू म धेरै नै तल आइपुगिसकेँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा घर रहेछ हो, कसले बनाएर राखेको रहेछ यहाँ घर। यहाँ त मैले त घर त देखेको थिएन गाइजहरू। यस्तो खेतको बिचमा हेर्नु त यता कतै घर छैन। यहाँनिर चाहिँ यो चाहिँ एउटा घर रहेछ यहाँ चाहिँ। ल गाइजहरू हेर्नु त मेरो घर चाहिँ वहाँबाट अगाडि जानुपर्छ गाइजहरू। यो त पुरै खेतै खेत भएको ठाउँ हो, अहिले त पुरै धानै धान लगाएको ठाउँ छ। घाम पनि एकदम चर्को छ गाइजहरू। पहिला यो बाटो थिएन यहाँ, यहाँबाट सर्लक्कै बाटो निकालेको रहेछ। धेरै समयपछि चाहिँ गाइजहरू है, म धेरै समयपछि चाहिँ म यहाँ आएको भएर होला गाइजहरू है, यहाँ एउटा घर पनि बनिसकेको रहेछ। यो बाटो थिएन पहिला चाहिँ, यो बाटो यहाँबाट जोडिएको थिएन, यहाँसम्म मात्रै बाटो थियो। अहिले चाहिँ सर्लक्कै बाटो बनेको रहेछ। म चाहिँ गाइजहरू अब यहाँबाट यो खेतै खेतको बिचबाट यता चाहिँ हाम्रो यहाँबाट बाटो छ, यहाँबाट सर्ट अगाडि निक्लिने बाटो छ। म यहाँबाट निक्लिँदै निक्लिँदै अगाडितिर घरतर्फ लाग्छु गाइजहरू। घाम पनि एकदम चर्को छ, देख्नुभएको छ, पसिनै पसिना पनि आएको छ गाइजहरू। घाममा धेरै बस्नु पनि सकिन्न कि, एकदम पसिनै पसिना आउँछ है, एकदम गर्मी हुन्छ गाइजहरू। चिसो ठाउँ खोजेर हिँड्न मन लाग्छ। सो गाइजहरू तपाईँहरूलाई आजको मेरो यो भ्लग भिडियो कस्तो लाग्यो गाइजहरू, यो हरियाली खेतहरू तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला गाइजहरू। र भिडियोलाई लाइक सेयर कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला गाइजहरू। म फेरि पनि यस्तै यस्तै भिडियो र योभन्दा अझै इन्ट्रेस्टिङ भिडियोहरू लिएर उपस्थित हुने छु गाइजहरू। तबसम्मको लागि म बिदा हुन्छु गाइजहरू। Take care and good bye गाइजहरू।